जाँदाखेरि लगभग लगभग 50 किलोमिटर पार गरेर जानुपर्ने होला। हाम्रो यहाँ मात्रै 17-18 किलोमिटर मात्रै होला। यहाँ यो ठाउँलाई विकास हुँदैछ। तल सबैले हेर्नुभएकै होला, आज भोलि नै कालोपत्रे हुँदैछ। र त्यसैले गर्दाखेरि यो ठाउँलाई हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्न सक्यौँ भने यो ठाउँको आर्थिक उन्नति, यो ठाउँमा रोजगार र सिर्जना गर्न सक्यो भने यहाँको आर्थिक उन्नति हुन सक्छ। त्यसैले गर्दाखेरि यो स्थानीय तहमै, स्थानीय ठाउँमै यो हाम्रो रमणीय ठाउँलाई पनि परिचित गराउनको लागि भनेर पनि हामीले यहाँ आज कार्यक्रम राखेका हौँ। त्यसैले गर्दाखेरि यहाँ सम्पूर्ण उपस्थित भएको आमा बुबा दाजुभाइ तामाङ समुदाय र अरू जात जातीय, हामीले यो आज ल्होछार मान्दै गर्दाखेरि यो तामाङहरूको मात्रै होइन, यो हाम्रो सम्पूर्ण यो हाम्रो उपस्थित गाउँपालिकाभित्र रहेको सम्पूर्ण र यहाँ उपस्थित भएको सम्पूर्ण अतिथिहरू सम्पूर्णकै हाम्रो ल्होछार हो यो। हामी किनभनेदेखि आजदेखि भोलिदेखि हाम्रो ल्होछार अर्को परिवर्तन हुन्छ। त्यसैले आज हामीले यही ठाउँमा हिन्दूहरूको हाम्रो महान चाड, हाम्रो तीज पनि कार्यक्रम यही ठाउँमा गरेको थियो। र हामीले सम्पूर्ण जात जाति, सम्पूर्ण धर्महरूलाई हामी समान रूपले हेर्नुपर्छ, समान रूपले व्यवहार गर्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता छ। त्यसैले गर्दा हामी यो चार जात 36 वर्णको फुलबारी, यो देश सम्पूर्ण जात जातिले भरेको यो देश, त्यसैले गर्दाखेरि हाम्रो यो ऊ जात नभनिकन सम्पूर्ण जात र हाम्रो योलाई हाम्रो यो ल्होछारको उपलक्ष्यमा शुभकामना दिँदै लामो समय नलिकन म यहाँ आज उपस्थित भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सम्पूर्ण आमा बुबा र यहाँ उपस्थित हुनुभएको मान्यजनहरू र उपस्थित यहाँ हाम्रो छोटो निमन्त्रणलाई हाम्रो कोन्जोसम गाउँपालिका अध्यक्ष यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पनि एउटा त्यहाँ भोलि र पर्सि कार्यक्रम छ, उहाँ व्यस्तता हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यहाँ आज यहाँ हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब यो सांस्कृतिक कार्यक्रमलाई बढी जोड दिने कार्यक्रम भएको कारणले गर्दाखेरि म लामो समय नलिकन सम्पूर्ण उपस्थित यो अतिथि र सम्पूर्ण उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सोनाम ल्होछार 2855को शुभकामना दिँदै फेरि आगामी यो वर्षमा चाहिँ एकदम यो तामाङ ल्होछार चाहिँ भव्य र सभ्य रूपमा मनाउने कुराहरूमा यहाँहरू प्रतीक्षारत रहनुहोला। हामीले यो गाउँपालिकाले यस्तै कार्यक्रमलाई हाम्रो तामाङ संस्कृति वेशभूषालाई हामीले जगेर्ना गर्नुपर्छ र फेरि पनि हामीले यो कार्यक्रम यो निरन्तर रूपमा वर्ष वर्षमा चाहिँ हामीले गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई जस्तो सुकै दुःख सुख भएर भोगेर आउनु भए पनि यहाँ चाहिँ जे भएको चिजहरू खानपिन गर्नुहोला र बिस्तारै जानुहोला र यो सबैलाई यो शुभकामना दिँदै फेरि पनि सम्पूर्णलाई शुभकामना दिँदै ल्होछारले शान्ति, यो वर्षभरि शान्ति समृद्धि ल्याओस् र रोग व्याधि नलागोस्।